नमस्ते दर्शकबिनहरू, तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल स्मार्ट नेपाल। कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। आज हामी तपाईहरूसँग कस्तो चल्यो मंगलम फिल्म भन्ने विषयमा थोरै चर्चा गर्नेछौँ। शुक्रबारबाट देशैभर प्रदर्शनमा आएको मंगलमले यति बेला हलमा दर्शकको राम्रो साथ पाइरहेको छ। फर्क फर्क मायालु बोलको गीतका कारण पनि रिलिज अगावैदेखि प्रतीक्षित बनेको फिल्म हेर्न दर्शकको चाप सिंगल स्क्रिनमा बढी छ। मल्टिप्लेक्समा पनि दर्शकको संख्या बढ्दै गएको निर्माता छविराज ओझाले जानकारी दिए। कुराकानीको क्रममा निर्माता ओझा भन्छन्, उच्च वर्ड अफ माउथका कारण मल्टिप्लेक्सले सो बढाइरहेको छ। अधिकांश मल्टिप्लेक्समा प्रत्येक सोमा 70 को आसपासमा दर्शकको उपस्थिति छ। यो मेरो लागि ठूलो उपलब्धि हो। मेरो फिल्मले मल्टिप्लेक्समा छिर्ने अवसर पायो। प्रदर्शनको एक हप्ता नाग्न लाग्दा समेत बिजनेस रिपोर्ट सार्वजनिक गर्न नचाहेका निर्माता ओझा आफ्नो लागि दर्शकको वाहवाही ठूलो रहेको बताउँछन्। उनी भन्छन्, फिल्मको बिजनेस वितरकलाई थाहा हुन्छ, मलाई दर्शकको रेस्पोन्स थाहा छ। फिल्म हेर्ने अधिकांश दर्शकले अत्याधिक मन पराउनु भएको छ। कुमारी, लभिङ, BSR, cube, big movies लगायतका राजधानीका मल्टिप्लेक्सले आइतबारबाट फिल्मको सोमा वृद्धि गरेको छ। श्रीमान श्रीमती बीचको सम्बन्ध बोल्ने फिल्मलाई नवल नेपालले निर्देशन गरेका हुन्। दर्शकले धेरै पछि उत्कृष्ट पारिवारिक फिल्म हेर्न पाएको प्रतिक्रिया दिएका छन्। काठमाडौँ बाहिर चितवन, पोखरा, बुटवल, दमक, बिर्तामोड, धरान, इटहरीमा पनि दर्शकको उपस्थिति आक्रामक देखिएको छ। शिल्पा पोखरेल, पुष्प खड्का, पृथ्वीराज प्रसाई, मिथिला शर्मा, निर शाह लगायतका कलाकारहरूको फिल्ममा मुख्य भूमिका छ। मंगलमबाट यति बेला शिल्पा र पुष्पको गजबले तारिफ भइरहेको छ। पुष्पले स्टार अभिनेताको पंक्तिमा आफूलाई उभ्याउन सफल भएको चर्चा पनि सुरु हुन थालेको छ। पुष्प भन्छन्, मलाई स्टार शब्द मनपर्छ, त्यसैका लागि हार्डवर्क गरिरहेको छु। शिल्पा र पुष्पलाई नेपाली फिल्म रजत पदका लागि शुभकामना। र सम्पूर्ण मंगलम टिमले दर्शक रुझाएकोमा स्मार्ट नेपालको तर्फबाट बधाई छ। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.